अहिले शिक्षक आन्दोलन चलेको छ, किन चलाउनु भएको हो शिक्षक साथीहरूले मलाई थाहा छैन। म प्रधानमन्त्री छु, म भनिराखेको छु, जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिरहनु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ, दुःख पाउनु पर्दैन, सडकमा गएर सुत्नै पर्दैन, आउनुहोस् कुराकानी गरेर त्यसलाई समाधान गरौँ भनिरहेका छौँ। उहाँहरूले किन दुःख पाउनुभयो? आफ्नो खेतमा ठुला बाला भएको धेरै धान फलाउँ, अर्काको खेतको कुलो नभत्काउँ। अर्काको खेतमा जाने कुलो भत्काएर आफ्नो खेतमा फलाउने, धेरै फलाउने कम्पिटिसन नगर्नु। संविधान बन्दैछ, पहिलोपल्ट जनताले संविधान बनाउँदैछ भने त्यो संविधान आफ्नो हित चाहिँ नछुटोस् भनेर हरेक सजग हुन खोज्नेको, कसले कति ठिक ढङ्गले बुझ्यो कति ठिक ढङ्गले बुझेन विचार गर्नै पाएको पहिलोपल्ट जस्तो अवस्थामा नेपालीले विचार गर्ने कहिले पाएन? राणा शासनमा विचार गर्न पाइएन, पञ्चायतकालमा विचार गर्न पाइएन। एउटा संविधान सभा त असफल भयो, फेरि सल्टियो त्यो कुरा। अर्को संविधान सभाबाट हामीले संविधान जारी गरेरै छौँ। सबैले आफ्नो लाभ हेर्ने, त्यसमा पनि सानाले अस्तित्वको रक्षा खोज्ने, ठुलाले आफ्नो वर्चस्व खोज्ने, लाभ खोज्ने खालको स्थिति त्यो बनेको छ। हाम्रो देशमा संविधान बनाउने कुरामा आम रूपमा सहमति नै भयो। केही राजनैतिक स्वार्थले ग्रसित तत्त्वहरू बाहेक र केही मान्छेहरूमा अझै पनि आगजनी प्रवृत्ति कस्तो छ, आगजनी, हिंसा, हत्या, तोडफोड, यी प्रवृत्ति पनि छँदैछन्। कानुन मान्दिन, संविधान मान्दिन भनेको पनि हामी सुनिरहेका छौँ। यस्ता मान्छे पनि छन् जसले तपाईँ हामी सबैले देखि देखिकन कागज शपथ पत्र हातमा लिएर नेपालको संविधान बमोजिम म कसैले ईश्वरका नाममा भनेको छ, कसैले ईश्वर र जनताका नाममा देशका नाममा भनेको छ, कसैले देश र जनताका नाममा मात्रै भनेको होला। तर देश र जनताका नाममा खाए पनि ईश्वरका नाममा खाए पनि कसम खाएको छ यस संविधानप्रति वफादार हुन्छु भन्ने, फेरि पार्लियामेन्टमा आएर संविधान मान्दैन। सुरु भएको छ, त्यसको प्रथम सिरिज पनि सुरु भएको छ। म यस हिमालयन डायलगको सिलसिला सफलतापूर्वक अगाडि बढोस् र यसले जुन उद्देश्यका लागि यो स्थापना भएको छ, सुरु भएको छ र अगाडि बढेको छ, यसले आफ्ना उद्देश्यहरू पुरा गरोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। हिमालयन डायलगले आफै आफ्ना उद्देश्य जियोपोलिटिक्सको बारेमा, इकोनोमीको बारेमा, डेभलपमेन्टको बारेमा मुख्य रूपमा केन्द्रित भएर चल्ने यी सबै विषयहरू मुख्य रूपमा नेपाल केन्द्रित देखिन्छन् र नेपाल केन्द्रित भनेपछि यसमा विश्व पनि स्वतः सम्बन्धित भएर आउँछ। खास गरी भू राजनीति भन्ने बित्तिकै यसले छिमेक सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि देखाउँछ। हिमालयन डायलग नामैले आजको जल्दोबल्दो विषय वातावरण जस्ता प्रश्नहरूलाई पनि यसले आकर्षित गर्छ। अर्को कुरा, प्रारम्भमै यसको परिचय दिँदै गोपाल खनालजीले राख्नुभएका विचारहरूमा धेरै विषयहरूलाई समेट्छ भन्ने कुरा देखिन्छ। मैले विश्वास लिएको छु यो सफल हुनेछ। अब जियोपोलिटिक्सको कुरा, बाह्य सम्बन्धहरूको कुरा, आन्तरिक विकासको कुरा, यी सबै कुराहरूमा युनिटी चाहिन्छ। आयोजकहरूको तर्फबाट बोल्ने दुवैजनाले यसमा विविधताका बीचमा एकताको महत्त्वमाथि प्रकाश पार्नुभएको छ। अवश्य नै बिना एकता हामीले चाहेका उपलब्धिहरू हासिल हुन सक्दैन। तर एउटा म एकदम संक्षिप्तमा राख्नुपर्नेछ मैले, किनभने मेरो प्रोग्रामहरूको चाहन्छ, त्यसकारण यहाँ आउन पनि अलिक ढिलो भयो, यहाँहरूले अलिक पर्खिनु पनि पर्यो, त्यसमा म क्षमा प्रार्थी नै छु। अन्त पनि फेरि कति ठाउँमा क्षमा माग्ने, त्यस कारण अलिक छिटो छिटो जाने विचार गरेको छु। जुन विविधता भौगोलिक छ, प्राकृतिक छ, जैविक छ, मानवीय अर्थात् सामाजिक छ, सांस्कृतिक छ, हावापानीको विविधता छ, अनेक चिजको विविधता छ। यो विविधताको देश हो, विविधतायुक्त देश हो। सगरमाथाको उचाइ, त्यसको चिसो, त्यसको बनावटदेखि कचन कवलसम्मको गहिरो भूभागको विविधता छ। त्यसले सबै चिजको विविधता त्यसै गरी सिर्जना गरेको छ। जैविक, वनस्पति, सामाजिक, सांस्कृतिक सबै चिज, लवाई खवाईदेखि लिएर सबै चिजमा विविधता छ। यसमा एकता चाहिन्छ। यो विविधता अभिशाप बन्नु हुँदैन, यो हाम्रो सम्पत्ति बन्नुपर्दछ, यो हाम्रो कमजोरी होइन, यो स्ट्रेन्थ हुनुपर्दछ भनेर आयोजकहरूले संक्षिप्तमा राख्नुभएको छ। यो वास्तवमा धेरै महत्त्वपूर्ण कुरा हो। अलिक सङ्क्रमणकालमा यस्ता कहिले कहिले विरोधका आवाजहरू, विरोधका स्वरहरू सुनिन्छ। संविधान बनाउने बेलामा संविधान बन्दैछ, पहिलोपल्ट जनताले संविधान बनाउँदैछ भने त्यो संविधान आफ्नो हित चाहिँ नछुटोस् भनेर हरेक सजग हुन खोज्नेको, कसले कति ठिक ढङ्गले बुझ्यो, कति ठिक ढङ्गले बुझेन विचार गर्नै पाएको पहिलोपल्ट जस्तो अवस्थामा नेपालीले विचार गर्ने कहिले पाएन? राणा शासनमा विचार गर्न पाइएन, पञ्चायतकालमा विचार गर्न पाइएन। विचार नै निषेधित थियो, विचार गर्ने हकै निषेधित प्रतिबन्धित थियो भने विचार गर्ने अवसरै भएन। त्यस्तो स्थितिबाट विचार गर्न पाउने स्थितिमा आउँदा अलिकति विचारमा कहीँ कहीँ अभिव्यक्त गर्दा ढङ्ग पुगेन होला, फरक विचार राख्दा तरिका पुगेन होला। यो सङ्क्रमणकालीन स्थितिमा त्यति धेरै अनौठो मान्नुपर्ने पनि विषय होइन। अब यसभित्र भू राजनीतिका अरू अलिकति त्यो समुद्रको किनार कहाँसम्म हो भन्ने कुरा पत्ता लगाउन गाह्रो हुन्छ, किनभने कहिले कहिले छालले उहाँ परसम्म पुर्याउँछ, कहिले कहिले फेरि छाल फर्किन्छ र परैसम्म हुन्छ, किनारा चाहिँ परै पुगिरहेको हुन्छ। उहीँ किनारा हौँ भनौँ भने एकछिनपछि उहाँसम्म पुग्छ, उहाँ किनारा भन्ठान्यो भने त्यहाँसम्म पुग्छ। हाम्रो भू राजनैतिक स्थिति पनि त्यस्तै त्यस्तै हो। कतिबेर अलिकति वरपर छालहरूले हाल्छ, त्यो त्यस्तै त्यस्तै। तर त्यही कुरासँग पनि आत्तिनुपर्ने कुरा छैन। म देख्छु फेरि पनि बनाएका बेला बनाउने सम्बन्धमा विविधताले अलिक दुःखै दिन्छ कि जस्तो भएको थियो, तर अन्तिममा सल्टियो। फेरि एउटा संविधान सभा त असफल भयो, फेरि सल्टियो त्यो कुरा। अर्को संविधान सभाबाट हामीले संविधान जारी गरेरै छौँ। कहिले कहिले अलिक अप्ठ्यारो खालका परिस्थितिहरू महसुस भए, तर फेरि पनि ती समाधान गर्न नसकिने होइन। नेपाल एकजुट भएर त्यसलाई समाधान गर्यो र हुँदै आएर अहिले यति बेला अब यो विचारको मन्थनको कुरा या टग अफ वारको अब आइडियोलोजीका कुराहरू निकै कमजोर भएर गए, स्वार्थ बढी हाबी भएर गए। त्यो धेरैतिर हामी देख्छौँ। आइडियोलोजीका कुरा कमजोर पार्ने होइन, उपयुक्त आइडियोलोजी उपयुक्त हुनुपर्दछ र त्यसलाई अवलम्बन गर्नुपर्दछ र त्यसभित्र कम्प्रोमाइज गर्नुपर्दछ। सम्पूर्ण कुरा स्वार्थ मात्रै होइन, सम्पूर्ण कुरा आफ्नो हित मात्रै होइन कि आदर्श पनि हो। तर आज अलिक आदर्श भन्ने कुरा गौण हुने र स्वार्थ एकतर्फी रूपमा हाबी हुने, यद्यपि स्वार्थ हाबी हुँदैनन् भन्ने कुरा होइन। अब त्यसमा पनि जब हामी राष्ट्रिय हितको कुरा गर्दैछौँ, राष्ट्रको अन्य बाह्य छिमेकीहरूसँगको सम्बन्ध, रिजनल क्षेत्रीय स्तरका सम्बन्धहरू वा अन्तर्राष्ट्रिय सम्बन्धहरू, ग्लोबल सम्बन्धहरूको कुरा गर्दैछौँ, यिनको खालि राजनीतिक र कूटनीतिक सम्बन्धको मात्रै होइन, यहाँ पारस्परिक लाभ, पारस्परिक हित, पारस्परिक सम्मान सबै चिज जोडिएर आउँछ। अहिले त झन् आइडियोलोजिकल जुन सीमाहरू थिए ती त झन्डै झन्डै धेरैवटा त भत्काइएको स्थिति छ, धेरै भत्काइएको स्थिति छ। कहाँनिर आइडियोलोजिकल भन्ने, कहाँनिर आइडियोलोजिकल नभन्ने, आइडियोलोजिकल भन्ने कुरा। त्यसर्थ यो अहिले अलिक सबैले आफ्नो लाभ हेर्ने, त्यसमा पनि सानाले अस्तित्वको रक्षा खोज्ने, ठुलाले आफ्नो वर्चस्व खोज्ने, लाभ खोज्ने खालको स्थिति त्यो बनेको छ। हामीले विचार गर्नुपर्ने यस्तोमा के हो भन्दा धेरै अल्मलिनुपर्ने, धेरै यो त धेरै गहन विषय हो, कसरी यसको गुत्थी फुकाउने होला भनेर यो काहीँ गाँठो पर्ने विषय यस्तो हुँदै होइन। हाम्रो देशको सुरक्षा, सार्वभौम सत्ता, राष्ट्रिय हितहरूको रक्षा, सम्वर्धन, हाम्रो भूगोलको रक्षा, हाम्रो स्वाधीनताको रक्षा, हाम्रो स्वतन्त्रताको रक्षा, हाम्रो स्वाभिमानको रक्षा गर्दै हामी राष्ट्रिय हितहरूको रक्षा गरेर अगाडि बढ्छौँ। यसका लागि धेरै पुरपुरा हात लाएर सोचिरहनु पर्ने कुरै छैन। धेरै राष्ट्रिय हितमा अडिग रहौँ, राष्ट्रिय हितभित्र यी कुराहरू पनि पर्दछन्। अन्तर्राष्ट्रिय सम्बन्धका प्रश्नहरू यतिमा मात्रै सीमित हुँदैनन्। यो आन्तरिक पक्ष मात्रै होइन, यो बाह्य पक्षसँग सम्बन्धित छ। अन्तर्राष्ट्रिय सम्बन्ध भन्ने बित्तिकै भनेपछि यसका इन्टरनेसनल अब्लिगेसनका कुराहरू पनि हुन्छन्। हाम्रो अन्तर्राष्ट्रिय दायित्व, मानव जातिप्रतिको दायित्व, विश्व वातावरणप्रतिको दायित्व, पृथ्वीको अस्तित्वप्रतिको दायित्व, पृथ्वीको भविष्यप्रतिको दायित्व, बस्न लायकको अनुकूल ठाउँ पृथ्वी रहने कि नरहने भन्ने कुरासँग हाम्रो पनि सरोकार, किन हामी पनि यसै पृथ्वीभित्र छौँ र यस पृथ्वीको पनि असाध्यै स्ट्राटेजिक ठाउँमा, यो मैले पोलिटिकल स्ट्राटेजिक भनिरहेको छैन, नेचुरल्ली यो स्ट्राटेजिक ठाउँ हो, नेचुरली हिमाल छ। यो सबभन्दा hottest area, line of Cancer, line of Capricorn, यिनको बिचको जुन सूर्यको आवागमन हुने, वरदेखि पर सर्ने जुन ठाउँ छ, त्यसको ठ्याक्कै तातोपनलाई छेक्ने गरी पश्चिम उत्तरबाट पूर्व दक्षिणतिर जान्छ, जहाँ हावा सबभन्दा सजिलोसँग ठोकिन्छ, बादल सजिलोसँग ठोकिन्छ। बे अफ बङ्गालबाट आएको बादल सबभन्दा सजिलोसँग ठोकिने यही बनावट हो हिमाल। प्रकृतिले त्यसै गरी यस बनावटलाई बनाएको छ। अर्कातिर यो गर्मी प्रदेशको तातो हावा बग्ने यतै हो र त्यसलाई त्यो ठोकिने पनि यहीँ हो।
त्यसकारण यो एउटा रिचार्ज सिस्टमको हिसाबले, अर्को कुलिङ सिस्टमको हिसाबले, अर्को रिफ्रेसमेन्टको हिसाबले, यसको प्रदूषणलाई सफा गर्ने हिसाबले, अनेक हिसाबले प्रकृतिसँग प्रदूषणलाई आफैले स्वच्छ बनाउने, सफा पार्ने एउटा आफ्नै खालको मेकानिजम छ। पानी धमिलाइदियो भने अलिक तल पुग्दाखेरि सङ्लो बनाइसक्छ, फेरि हावामा धुलो उडाइदियो भने त्यो धुलो पनि एकछिनपछि त्यसलाई सफा गरिसक्छ, हावा फेरि धुलो नभएको अवस्थामा पुगिसक्छ। त्यो सफा गर्ने आफ्नो कुनै चिज प्रदूषण गर्यो भने त्यसलाई दुर्गन्ध कहीँ फैलाइदियो भने त्यो दुर्गन्ध पनि एकैछिनपछि त्यसले फेरि बिस्तारै छरेर पातलो बनाउँदै त्यसलाई प्युरिफाई गर्दै त्यसलाई पनि सफा गर्छ। सुक्खा बनाउँछ घामले, तर त्यही फेरि बादल उठेर, त्यही घामको प्रतापले नै बादल उठेर हिमालतिर जान्छ, ठोकिन्छ, हिउँ पर्छ, झरी पर्छ, त्यस झरीले चट्टानहरूमा पानी पर्छ, त्यसबाट आउँछ। यो प्रक्रिया छ। त्यसकारण यो ठाउँ चाहिँ पोलिटिकल्ली मात्रै होइन, नेचुरल्ली नै यो पृथ्वीको बनावटमै धरतीका लागि यो एकदमै स्ट्राटेजिक ठाउँ हो, हाम्रो निम्ति मात्रै होइन। त्यसो भएपछि यो यस्तो स्ट्राटेजिक महत्त्वको ठाउँको विश्वको सबभन्दा ठुलो नेचुरल कुलिङ सेन्टरको रक्षाको, त्यसको भविष्यको चिन्ता गर्ने ठाउँ र त्यसै गरेर मरुभूमिकरण हुनबाट यस भूभागलाई र बाँकी विश्वलाई पनि जोगाउने एउटा रिचार्ज सेन्टर र सिस्टमको यो अद्भुत थलोको पनि यसले काम गर्ने भएको हुनाले हाम्रो अन्तर्राष्ट्रिय उत्तरदायित्व छ। भविष्यमा पृथ्वीको सुरक्षा र मानव जाति बस्न लायकको पृथ्वी कायम रहोस् र हाम्रा सन्ततिले जबसम्म पृथ्वी रहन्छ तबसम्म दुनियाँमा आरामको जिन्दगी बाँच्न पाऊँ भन्ने कुरा पनि सोच्नु पर्नेछ। त्यसकारण हाम्रो विदेश सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध धेरै महत्त्वपूर्ण पनि छ। हामी यी सबै विषयमा विकासमा हामी अलिक पछाडि छौँ। यो आज आएर पछाडि परे होइन, यो त इतिहासदेखि पछाडि पारियो, इतिहासदेखि पछाडि पारियो। एउटा त औपनिवेशिक एराले गर्दाखेरि हाम्रो दक्षिणतिर पनि उपनिवेश बन्यो, उत्तरतिर पनि उपनिवेश बन्यो, हामी एउटा चेपाइमा पऱ्यौँ, उपनिवेशहरूको चेपाई। हाम्रो आफ्नै देशमा चाहिँ सामन्ती शासन भयो जसले शिक्षालाई बन्देजको विषय बनायो। शिक्षाको जुन उद्गम थलो हो त्यसलाई शिक्षाबाट प्रतिबन्धित गरिदियो। महिला जसले पहिलो प्रथम ग्रन्थको रचना गरे, प्रथम ज्ञानको रचना गरे, प्रथम ज्ञानलाई सूत्रीकृत गरे, वेदलाई प्रथम विज्ञानका सूत्रहरू बनाए, उनीहरूलाई अध्ययनबाट टाढा पुर्यायो, उनीहरूले अध्ययन गर्न नपाउने भन्ने भयो। महिला जो आफ्नो क्लान, आफ्नो उसलाई कबिलालाई नेतृत्व गरेर हिँड्थे, उनीहरूलाई नेतृत्व गर्ने होइन, चुला चौकाभित्र बस्नुपर्ने, घुम्टो ओढेर बर्को ओढेर बस्नुपर्ने, हाँस्न नपाइने, कसैसँग बोल्न नपाइने, सामाजिकीकरण हुन नहुने, बोल्यो भने जान्ने भएर बोल्यो भनिहाल्ने, अलिक कुनै निर्णायक ढङ्गले बोल्यो भने पोथी बास्यो भनिदिने, यस्ता खालका लान्छनाबाट समाजलाई, आधा समाजलाई प्यारालाइज गरिदिने, वर्णाश्रम व्यवस्था कायम गरेर वर्णाश्रम व्यवस्थाबाट समाजको एउटा हिस्सा अछुत बनेर पर्तिरै रहने, त्यस्तो सामन्ती प्रणाली भएपछि र सम्पूर्ण स्रोत कति थिए र छन् त? जग्गाको कर सर आदि इत्यादि हो। त्यही भए पनि एउटा परिवारमा जम्मा हुने, दुईटा परिवारमा जम्मा हुने। पहिले पहिले राजाका परिवारमा हुन्थ्यो, राणा आएपछि दुईटा जहानियाहरूका, दुईटा परिवार दुईटा जहानका बिचमा त्यो केन्द्रित भयो। अनि दुईटाको लडाइँ केमा भयो भने पञ्चायतकालभरि हामीले पढेको कुरा के हो भने राणा शासन चाहिँ जहानिया भन्ने पढ्यो, अनि शाहको चाहिँ कुन हो? सार्वजनिक शासन हो। जहानिया त हो नि, राजाकै छोरो राजा हुने। दुईटा जहानिया, दुईटा घरानिया, दुईटा सामन्त बनेका, पूर्व सामन्त एउटा परम्परागत सामन्त, अर्को नवदण्डान्ते सामन्त, नवशासन, यिनका बिचमा त्यसबाट आउनु पर्यो। जनताको बारेमा कहाँ शासकले कहिल्यै सोचे, एउटाले आफ्ना हातमा शासन दिने, अर्काले खोज्न पाए हुन्थ्यो भन्ने, अर्काले शासन दिने, अर्काले खोज्न पाए हुन्थ्यो भन्ने, खोज्न पाए हुन्थ्यो भन्ने र फर्की फर्की आउने स्वभाव त कस्तो हुँदो रहेछ भने अहिले पनि देखिँदैछ नि। अस्ति फागुन 7 गतेको वक्तव्य पनि देखियो। फेरि त्यो इच्छा प्रकट भएको थाहा पाइयो, देखियो। यस्तो शासनहरूले गर्दा नेपाल गरिब भयो। यी 30, 32, 33 वर्षहरूमा हामीले नेपाललाई अलिक नयाँ युगतिर अगाडि बढायौँ। अपेक्षाहरू, परिवर्तन पछिका अपेक्षाहरू डरलाग्दा हुन्छ। ठुलो अपेक्षा, तत्काल परिवर्तनको अपेक्षा जनताको सामान्य कुरा, जनताले त्यस्तो अपेक्षा गर्छ। तत्कालै अपेक्षा गरे जस्तै गरेर मुलै रोप्यो भने पनि त्यो मुला उम्रिएर फल्न, त्यो खान हुने हुन, त्यो बजार पठाउने हुन पनि 2 महिना लाग्छ। अनि देश त एउटा मुला जस्तो होइन नि, हलक्क एकछिनमा बढ्ने, 2-4 हप्तामा बढ्ने, त्यो त अलिकति समय लाग्छ। त्यही पनि अघि विविधताको चर्चा छ। विविधता छ नि त, एउटाले यता जाउँ भन्दाखेरि अर्काले होइन यता भन्छ, अर्काले अर्कै मुद्दा उठाउँछ, अर्काले अर्कै मुद्दा उठाउँछ, अर्काले शासन मात्रै हेर्छ, एउटाले विकास हेर्छ, अर्काले शासन हेर्छ, अर्काले भन्छ छिटो रथ कुदाउँछु, अर्काले भन्छ चक्का भाँचिदिन्छु। यो त हुन्छ, चक्का जोगाउने कि छिटो हिँडाउने कि? त्यसो भएर विकास कहिले कहिले अप्ठ्यारो पर्छ। तैपनि हाम्रो देशमा संविधान बनाउने कुरामा आम रूपमा सहमति नै भयो। केही राजनैतिक स्वार्थले ग्रसित तत्त्वहरू बाहेक त्यही पनि समयक्रममा मेटिँदै गयो। पहिलो संशोधनमा सम्भवतः 4 जनाले बहिष्कार गरेका थिए अथवा 4 जनाको असहमति थियो संविधान संशोधन पहिलोपल्ट गर्दा। संविधान जारी गर्दा 25 जनाको असहमति हुँदो या यस्तै कसो हुँदो, 50 जनाको हुँदो हुनसक्छ। पहिलो संशोधन गर्दा 4 जनाको असहमति र दोस्रो संशोधन संविधानको गर्दा सर्वसम्मतिले हामीले गर्यौँ। त्यो पनि हाम्रो टेरिटोरीको प्रसङ्गमा संविधान संशोधन गर्दा राष्ट्रिय सहमतिका साथ संविधानमा त्यो दोस्रो संशोधन भयो। भनेपछि राष्ट्र सहमतिका साथ अगाडि बढ्नै सक्दैन भनेर हरेस खानुपर्ने कुरा होइन। यसका लागि अलिकति समय त लाग्छ। विविधताहरूलाई एक ठाउँ ल्याउनका लागि समय त लाग्छ। यो सङ्क्रमणकालीन अवस्था अझै पार भइसकेका छैन। सङ्क्रमणकालीन अवस्था पार भइसकेका छैन भन्ने कुरा पराजित सामन्तवाद मलाई त आउन मन त लागिरहेको छ भन्न भनिरहेको छ, सुनिरहेका छौँ हामी। त्यो एउटा प्रमाण हो कि हामी आउन मन गरिरहेका छौँ।
साथ देऊ भनिरहेको छ। अर्कातिर अरू केही प्रवृत्तिहरू छन्, त्यस्ता प्रवृत्तिहरू ती पनि छ्यालभ्याल पोखिने गरेका छन्। केही अब यो मौसम त्यस्तो हुँदो रहेछ, हावा चलेपछि अलिक ठुलो हावा चल्यो भने बलियो रुख सिधै त रहला, त्यसका हाँगा बिगा आदि इत्यादि चाहिँ जता हावा गएको छ त्यतैपट्टि यसो ढल्किन्छ ढल्किन्छ, त्यस्तै भएको छ। अहिले शिक्षक आन्दोलन चलेको छ, किन चलाउनु भएको हो शिक्षक साथीहरूले मलाई थाहा छैन। म प्रधानमन्त्री छु, म भनिराखेको छु, जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिरहनु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ, दुःख पाउनु पर्दैन, सडकमा गएर सुत्नै पर्दैन, आउनुहोस् कुराकानी गरेर त्यसलाई समाधान गरौँ भनिरहेका छौँ। उहाँहरूले किन दुःख पाउनुभयो? अब फेरि पनि धेर सबेर उहाँहरू कुराकानीमा आउनुहोला। कुराकानीमा आउने बित्तिकै हामी उहाँहरूका मागहरूलाई यथोचित ढङ्गले सम्बोधन गर्छौँ। त्यसो भएर केही केही तत्त्वहरू छन्, सङ्क्रमणकालमा हामी छौँ र केही मान्छेहरूमा अझै पनि आगजनी प्रवृत्ति कस्तो छ, आगजनी, हिंसा, हत्या, तोडफोड यी प्रवृत्ति पनि छँदैछन्। कानुन मान्दिनँ, संविधान मान्दिनँ भनेको पनि हामी सुनिरहेका छौँ। यस्ता मान्छे पनि छन् जसले तपाईँ हामी सबैले देखि देखिकन कागज शपथपत्र हातमा लिएर नेपालको संविधान बमोजिम म कसैले ईश्वरका नाममा भनेको छ, कसैले ईश्वर र जनताका नाममा देशका नाममा भनेको छ, कसैले देश र जनताका नाममा मात्रै भनेको होला। तर देश र जनताका नाममा खाए पनि ईश्वरका नाममा खाए पनि कसम खाएको छ यस संविधानप्रति वफादार हुन्छु भन्ने, फेरि पार्लियामेन्टमा आएर संविधान मान्दैन। कत्रो विरोधाभास छ, इमानको कत्रो खडेरी छ, कति साह्रो खडेरी हो। यसले सङ्क्रमणकालमै छौँ भन्ने देखाउँछ। तपाईँहरूले यस प्रकारका जुन डायलगहरू सुरु गर्नुभएको छ, बौद्धिक अभ्यासहरू सुरु गर्नुभएको छ, यसमा तर्क वितर्कहरू सुरु गर्नुभएको छ, यसले एक ठाउँमा ल्याइ पुर्याउनका लागि ठुलो मद्दत गर्नेछ भन्ने मैले विश्वास लिएको छु। बेठिक कुराहरूको तपाईँहरूले आलोचना गर्नुहोस्, ठिक कुरालाई समर्थन गर्नुहोस्। बहस तर्कहरू अघि नै मैले सुने, स्वस्थ ढङ्गले राखौँ, स्वस्थ ढङ्गले राखौँ बहस तर्कहरू, स्वस्थ बहस तर्कहरू राखौँ, छलफल गरौँ र अगाडि बढौँ। हामी राष्ट्रिय हितमा अडिग रहेर, किन हामीले गर्नुपर्ने त यो सबै बहसको सबै चिजको अर्थ के हो भन्दाखेरि राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्ने। राष्ट्रिय हितभित्र यो त बहुआयामिक शब्द छ, राष्ट्रिय हित, यसका धेरै आयामहरू छन्। ती सबै आयामहरू, यसमा भूगोल पनि पर्छ, यसमा विकास पनि पर्छ, यसमा अरू विकासका निम्ति सहयोग कसरी जुटाउने भन्ने कुराहरू यसभित्र पर्छ, सहायता कसरी लिने, सहकार्य कसरी गर्ने त्यो कुराहरू पर्छ, हामीलाई बजार कसरी दिने भन्ने कुरा पर्छ, व्यापार असन्तुलन कसरी ठिक पार्ने भन्ने कुरा पर्छ। यी सबै कुरामा हामी न्यायोचित बनाउन चाहन्छौँ। सबै सम्बन्धहरू, हाम्रा छिमेक सम्बन्ध न्यायोचित हुनुपर्दछ र मैले भन्ने गरेको छु, भू राजनीति भन्ने शब्दका आडमा आफ्नै कमजोरी, आफैले आफ्ना कुरा आफ्ना हित पनि भन्न नसक्ने खालका कमजोरी, त्यसलाई ढाकछोप गर्ने माध्यम बनाउनु हुँदैन। खुलस्त कुराकानी राख्नुपर्छ मित्रहरूका बिचमा कि यो जायज कुरा हो, यो सही कुरा हो। हामीले सधैँ सही कुरा राख्नुपर्छ, सही कुरा खुलस्त राखेर छलफलमा जानुपर्छ। कहिले कहिले हामी आफैले बिगारिदिएको बानी हुनसक्छ। तपाईँले एउटा साथीलाई सधैँ चिया खुवाउने गर्नुभयो एकतर्फी भने एक दिन तपाईँसँग खल्तीमा पैसा छैन र आज म खुवाउन सक्दिनँ भन्यो भने रिसाएर 2-3 महिना बोलचाल नहुन सक्छ। गल्ती त तपाईँको केही होइन, गल्ती के हो भने तपाईँले बानी बिगारिदिएको थियो, आफैले सधैँ एकतर्फी खुवाउने गरेको थियो, आज पैसा थिएन खुवाउन सक्नु भएन, बानी बिगारेको मात्रै गल्ती हो। तर 2-3 महिना बोलचाल बन्द हुन पनि बेर हुँदैन। त्यसो भएर कतिवटा कुरा भू राजनीतिका नाममा आफैले गल्ती गर्नु हुँदैन। त्यसो भएर भू राजनीतिलाई कमजोरी ढाक्ने एउटा कभरको रूपमा प्रयोग गर्ने होइन। भू राजनीति सचेत प्रयास अगाडि बढाउने कुरा हो। भू राजनीतिले हामीलाई सचेतनताका साथ राष्ट्रिय हितका सच्चाइहरूलाई अगाडि बढाऊ भन्छ। भू राजनीति आफ्ना न्यायोचित पक्षहरू, विचारहरू, कुराहरू छोड, राष्ट्रिय हितलाई छोड भन्दैन। भू राजनीति भनेको राष्ट्रिय हित छोड्नु होइन। राष्ट्रिय हितको कुरा गरिरहँदा मैले सधैँ भन्ने गरेको छु, न्यायोचित हुनुपर्दछ एउटा कुरा राष्ट्रिय हित भनेको, र अर्को कुरा त्यो अन्तर्राष्ट्रिय उत्तरदायित्व र जवाफदेहिता, जिम्मेवारीपनका साथ प्रस्तुत गरिएको हुनुपर्छ। नत्र भने राष्ट्रिय हित या त खोक्रो आडम्बर मात्रै बाँकी रहन्छ या त बलियाको हतियार हुन्छ। राष्ट्रिय हित नै जायज छ मात्रै भन्ने हो भने त बलियाले जे गरौँ त्यही जायज हो। पारिवारिक हित तपाईँ र म छिमेकी छौँ, पारिवारिक हित जायज छ जसरी पनि भन्ने हो भने मैले किन मेरो घरमा खाना पकाउने, तपाईँ कहाँ खाना पाकेपछि फुर्र जाने, बलियो छु खाइदिने, के हो? हाम्रो परिवारको हित भएको छ, मेरो परिवारको हितै भएको छ, खाना घरमा पकाउनु परेको छैन। यस्तो छिमेक सम्बन्ध हुँदैन। मेरो मसल देखेर तपाईँ चाहिँ खाना नखाऊ भन्न नसक्ने भू राजनीति जस्तै छ भने यो खालका कमजोरीहरू गर्न जरुरी छैन। हामीले आफ्ना राष्ट्रिय हितहरूलाई राख्नुपर्छ यथार्थ ढङ्गले र जायज राष्ट्रिय हितहरू। हामीले हाम्रा छिमेकीहरूको जायज चासो, चिन्ता र सरकारहरूलाई ध्यान दिनुपर्छ र त्यसलाई ख्याल राखेर काम गर्नुपर्छ। जायज चासो, चिन्ता र सरकार, त्यसलाई ध्यानमा राख्नुपर्छ। अर्को कुरा मानवीय स्वभाव हो। तीनजना साथी छौँ भने दुईटैसँग बराबरको सम्बन्ध, उत्तिकै मित्रता राख्नुपर्छ। एउटासँग मिल्यो भने अर्कोले मन पराउँदैन, कारण केही छैन, उसलाई हानि नोक्सानी नहोस्, तैपनि उसँग बढी मिलेको छ भन्ने भएपछि यसै मन पराउँदैन। त्यसकारण कोल्टिने राजनीति गर्नु हुँदैन। यतातिर कोल्टिन खोज्यो भने बेठी, यतातिर कोल्टिन खोज्यो भने बेठी। राष्ट्रिय हितलाई केन्द्र भागमा राख्नुपर्छ, एकदम बराबर। उता ढल्किस कि क्या हो, पेकिङको नजिक पुगिस् कि क्या हो भन्यो भने होइन, नेपालमै छु। दिल्लीको नजिक पुगिस् कि क्या हो भन्यो भने होइन, म त काठमाडौँमै छु भन्नुपर्छ, दिल्लीको नजिक पुगेको छैन। हामी आफ्नै ठाउँमा छौँ, सबैसँग मित्रता छ, शत्रुता कसैसँग छैन।
सबैसँग मित्रता छैन, कसैसँग शत्रुता। हाम्रो असंलग्न कहीँ कतै केही दुईटाको बनाउनु पर्यो, एकतिर फर्किएर झगडा गर्ने होइन भन्नु हुँदैन। उनीहरू दुईटाका झगडा पऱ्यो भने शान्त शान्त शान्त। एकतिर फर्किने बित्तिकै के ठान्छ भने यसले ठान्छ उता फर्किएर गाली गर्नु, उसले ठान्छ मतिर फर्केर गाली गर्नु। सम्बन्ध त चिसो भएको थिएन। त्यस कारण हामीले शान्तिपूर्ण ढङ्गले वार्ताको माध्यमबाट समस्याको समाधान गर्नु सर्वोत्तम उपाय हो, यताउता नहेर्नु। जियो पोलिटिक्स कोल्टी नपर्नु हुने हो। एक पक्षमा नलाग्नु, तटस्थ, पक्ष विपक्ष हुने होइन। हामी कुनै कसैको सामरिक सैन्य गठबन्धनमा लाग्दैनौँ, सामेल हुँदैनौँ, स्पष्ट नीति छ। लडाइँको कुनै पक्ष विपक्षमा लागेर धुरा पसेर जाँदैन। हामी शान्तिको पक्षमा छौँ, हाम्रा नीति हामी मानवताको पक्षमा छौँ, हामी विश्व शान्तिको पक्षमा छौँ। आफ्नो देशको भित्र शान्ति, रिजनल शान्ति र विश्व शान्तिको पक्षमा हामी छौँ। यी सबै कुराले हामीलाई मित्र बढाउन मद्दत गर्दछ, हाम्रो शत्रु कोही पनि नहुने स्थिति बनाउँछ। हाम्रो कोही पनि शत्रु छैन र हामीले शत्रु बनाउनु पनि हुँदैन, बन्न दिन पनि हुँदैन। जब बाह्य नीति हाम्रो त्यस्तो छ भने आन्तरिक रूपमा हामी एकअर्काको कोही पनि शत्रु छैन, एकअर्काको कोही शत्रु छैन। त्यसकारण स्वस्थ सन्तुलित सम्बन्ध सबैसँग कायम गर्नुपर्छ। आफ्नो खेतमा ठुला बाला भएको धेरै धान फलाउँ, अर्काको खेतको कुलो नभत्काउँ। अर्काको खेतमा जाने कुलो भत्काएर आफ्नो खेतमा फलाउने, धेरै फलाउने कम्पिटिसन